नमस्कार, म डाक्टर विनोद डंगाल। म अहिले इबामुरा अस्पतालमा आकस्मिक सेवा लिड गर्छु। मलाई तपाईँहरूलाई देखेर आजको दिन याद आयो। यो विशेष दिन हो मेरो लागि पनि। म पनि एउटा सामान्य विद्यालय सिन्धुपाल्चोकमा पढ्दै गर्दाको अवस्था मलाई याद आयो। तपाईँहरू जस्तै थिएँ म, धेरै सानो बच्चा थिएँ। म आफ्नो तरिकाले कोसिस गर्थेँ, मेहनत गर्थेँ। हाम्रो जमानामा अलिक फरक थियो। तपाईँहरूको जस्तो यति धेरै मोटिभेसन, आजको एकाडेमिक अवार्ड देख्दाखेरि म एकदम इन्सपायर्ड भएँ। तपाईँहरूलाई धेरै मोटिभेसन छ, सबैले सहयोग गरिरहनु भएको छ। अघि नै म्यामले पनि धेरै मोटिभेसनल कुराहरू भनेर जानुभएको छ। तर हामीहरूको पालामा त्यस्तो थिएन। यो आजभन्दा लगभग 20-25 वर्ष अगाडिको कुरा हो। फरक खालको कन्टेक्स्ट थियो। मैले आफ्नै कुरा गरेँ तपाईँहरूलाई। हामीसँग 25-30 जना विद्यार्थीहरू 10 कक्षामा पढ्थ्यौँ र त्यहाँबाट हार्डली एकजना मात्रै एसएलसीमा पास हुन्थ्यो। अनि त्यो विद्यार्थीले अब एकजना मात्रै पास गरेको हिसाबले के गर्ने कसो गर्ने केही पनि थाहा हुँदैन थियो। एउटा पालामा म एकजना एसएलसीमा पास भएँ र मैले आफ्नो तरिकाले मेहनत गरेँ, त्यसमा धेरै थुप्रैको सहयोग भयो र आज डाक्टर बनेँ। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा मैले जोड्न चाहेको भनेको मेहनतकै कुरा हो। तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ, अभिभावकज्यूहरू हुनुहुन्छ, आफ्नो आफ्नो छोराछोरीलाई कोसिस गरिरहनु भएको छ। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ मेहनत हो र मेहनतले नै राम्रो रूप लिन सक्छ र आज तपाईँहरू सक्षम हुनसक्छ। यो महत्त्वपूर्ण कुरा मैले जोडेँ। स्वास्थ्य सेवामा काम गरेको हिसाबले मैले तपाईँहरूलाई अहिले यो महामारी जसरी फैलिएको रोगहरू बच्चाहरूमा पनि र हामी जब ठुला हुँदै जान्छौँ विभिन्न रोगहरू फैलिँदै जान्छ, त्यसको विषयमा थोरै कुरा गर्न चाहेँ। बालबालिकाको हकमा अहिले सबैभन्दा महत्त्वपूर्ण रोग भनेको चाहिँ मालन्युट्रिसन। त्यो भनेको मैले अझै पनि यहाँ बच्चाहरू देखिरहेको छु, कोही मोटो हुनुहुन्छ, कोही दुब्लो पातलो हुनुहुन्छ, अनि कतिपयले चस्मा लगाइरहनु भएको छ है। अब यो खालको समस्याहरू हामीमा देखिसकेको छ। अनि लगायत हामी अभिभावकज्यूहरूमा पनि तपाईँहरूलाई थाहा छ होइन, कतिजनालाई अहिले कसैलाई सुगरको रोग छ, कसैलाई प्रेसरको रोग छ, कसैलाई थाइरोइडको रोग छ, कसैलाई मानसिकको रोग छ। यो भनिरहन पर्ने कुरा होइन, तर हामीलाई यो रोगहरू देखिएको छ र पहिलाको दाँजोमा, पहिलाका वर्षहरूको दाँजोमा अहिले झन् यो रोगहरूको प्रकोप बढिरहेको छ। र अहिले तपाईँले विश्वमा सबैभन्दा बढी मृत्यु हुने रोगको कुरा गर्नुहुन्छ भने त्यो हार्ट एट्याक हो। र त्यो हार्ट एट्याकको प्रमुख कुरा भनेको, प्रमुख कारण भनेको सुगर अनि प्रेसर लगायतका रोगहरू र त्यसको फेरि प्रमुख कारण भनेको खानपिन। र मैले खानपिनमा अलिकति जोड गर्न चाहेँ। अहिले बच्चाहरूले तपाईँहरूलाई लाग्छ होला अहिले जङ्क फुड नभइकन उनीहरू, हामीले जति कोसिस गरे पनि उनीहरूलाई जङ्क फुड चाहिन्छ चाहिन्छ। र जङ्क फुडको प्रभाव मैले बताउन चाहेँ र जङ्क फुडको कारणले गर्दाखेरि विभिन्न रोगहरू, यो प्रेसर सुगरको रोगहरू र पछि गएर हामीलाई थुप्रा खालका समस्याहरू हुन सक्छन्। र केही रोगहरू यस्ता छन् कि जुन चाहिँ वंशाणुगत छन्, जस्तै सुगर पनि वंशाणुगत हो होइन, प्रेसर पनि वंशाणुगत हो, थाइरोइड पनि वंशाणुगत हो। अब यस्ता थुप्रै रोगहरू चाहिँ हामीसँग हुन्छ र त्यो मेरो बच्चा बच्चीमा पनि जानेवाला छ। र हामीले अहिलेदेखि नै धेरै हदसम्म रोकथामका उपायहरू अपनाएनौँ भने हामीलाई त्यो समस्याहरू बढ्न सक्छ। त्यसै गरी बच्चाहरूमा अहिले अब दाँत सम्बन्धी समस्याहरू, कतिको दाँतमा किरा लागिसकेको हुन्छ, कान नसुन्ने समस्या, काने गुजीहरू भरिने समस्याहरू, आँखा कम देखिने समस्याहरू, कान कम सुन्ने समस्याहरू र कतिपय याद नगरिने र हेर्दा नदेखिने रोग भनेको बच्चाहरूमा हुने मानसिक रोगको समस्याहरू है। बच्चाहरू टोलाएर बस्ने, घर परिवारमा अभिभावकहरूसँग भएको समस्याको कुराहरू देख्ने, झैझगडाहरूको कारणले गर्दाखेरि बच्चाहरूमा मानसिक समस्याहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो कुरा गरिराख्यो भने स्वास्थ्य सेवा, स्वास्थ्य क्षेत्र यति ठुलो छ, यति धेरै रोगहरू छ हामीसँग, त्यो समस्याको कुराहरू हामी गरेर पनि सक्दैनौँ। र यसै सन्दर्भलाई जोड्नको लागि हामी आज हाम्रो टिम आएको छ। यो इबाबुरा अस्पतालले तपाईँहरूलाई केही राहत होस्, केही सहयोग पुगोस्, तपाईँको स्वास्थ्य क्षेत्रमा केही हामी गर्न सकौँ भन्ने हिसाबले हामीले दुई तिनवटा प्याकेजमा कुरा गरिरहेका छौँ। हामीलाई यो प्लेटफर्म दिनुभएकोमा प्रिन्सिपल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई जोडिन दिनुभएकोमा। र हामीले यसलाई रोकथामको हिसाबले पनि हेर्नुपर्छ, उपचार पनि गर्नुपर्छ भन्ने हिसाबले बालबालिकाहरूलाई के खालका रोगहरू छन्, मैले अहिले भर्खर भनेका कुराहरू, यी रोगहरूलाई कसरी जोड्न सक्छौँ भनेर हामीले शिविरको व्यवस्थापन गर्दैछौँ तपाईँहरूको स्कुलमा। त्यसै गरी प्यारेन्ट्सहरूलाई पनि विभिन्न खालको प्याकेजमा, जस्तै सुगर, प्रेसर, डायबिटिज भनौँ, थाइरोइड भएका समस्याहरू, यस्ता खालका समस्याहरूलाई कसरी उपचार गर्ने भन्ने कुराहरूमा इबाबरा अस्पतालले छुट्टै खालको डिस्काउन्ट सहितको प्याकेजमा काम गरिरहेको छ। यो स्कुलसँग एमओयु भइसकेपछि तपाईँहरूलाई जानकारी हुनेछ र यसमा हामी भरपुर तरिकाले तपाईँहरूको स्वास्थ्यमा साथ दिनेछौँ। हामीलाई विश्वास गर्नुहोस् र आज यो दुई शब्द बोल्नको लागि हामीलाई प्लेटफर्म क्रिएट गरिदिनु भएकोमा प्रिन्सिपल सर लगायत यो स्कुललाई धेरै धेरै धन्यवाद र यो आजको यो अभिभावक 32औं अभिभावक कार्यक्रममा हामीलाई पनि मन्तव्य राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यति मात्र भन्न चाहेँ आज।